हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथमा म सुमन राई फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भ्लग सुरु गरिसकेँ। कति बज्यो अहिले?
यति बेला 12:31।
ल साथीहरू, अहिले 12:31 भएछ। म चाहिँ घोरेटार जानु लागेँ होइन, भाइसँग हामी घोरेटार जान्छौँ। आजको राइड चाहिँ घोरेटारतिर हुन्छ साथीहरू, हेर्दै गर्नु होला मेरो भ्लग के हुन्छ तपाईँहरूलाई देखाउँछ।
यस्तै छ है हामी दाजुभाइ है। दाजुभाइ चाहिँ अब बसेर घोरेटारको यात्रा, घोरेटारको यात्रा है गाइस, घोरेटारको यात्रा।
दाजुभाइ जानेवाला छ। देखाइ। ल साथीहरू, अब हामी चाहिँ लागिसक्यौँ है।
हामी चाहिँ घोरेटारको यात्रामा छौँ है गाइस।
हामी चाहिँ दाजुभाइ जाँदैछौँ। आज खास तिमलाङसम्म जान्छौँ होला हामी।
बाटो चाहिँ यस्तै छ है
बाटो ठिकै छ यतिको हाम्रो गाउँमा, सजिलै छ भनौँ न।
गाइस, बाटो चाहिँ यस्तै छ। ठ्याक्क हटेको छौँ हाल्यो यहाँ काठमाडौँ टाढा, यहाँ घुम्ती टर्निङ घुम्ती भएको कारणले यहाँ ठ्याक्क। यता चाहिँ घाटमुटा शहीद भूमि गाउँपालिका 2-1 तिर चाहिँ बाटो चाहिँ यस्तै छ हालत,
देखा अगाडि
यस्तै छ है गाइस। गाउँघरमा यस्तै छ।
तान त खतरा रहेछ यार गाडीको, तिनमा नि तान्दैछ। साथीहरू, हामी चाहिँ गाउँ पनि निस्किन आँटिसक्यौँ है अब चाहिँ।
गाउँ आइपुग्ने आँट्यो है गाइस, गाउँ अब आइपुग्न धेरै बाँकी छैन। बाइकमा चाहिँ 2 मिनट पनि लाग्दैन है।
त्यही हो। अब हामी चाहिँ आइसक्यौँ होइन। अब हामी यहाँ तेल लाउँछौँ, एक जम्बो लाउँछौँ, त्यसपछि हामी जान्छौँ। हेर्दै गर्नु होला मेरो भ्लग।
तेल चाहिँ यसरी हालिन्छ है।
हाम्रो गाउँतिर गाउँघर चाहिँ यसरी पेप्सीमा पाइन्छ है साथीहरू तेल, सहर बजार जस्तो हुँदैन। हेर, अब हामी घोरेटार जान्छौँ। ल हामी चाहिँ अब पैसा दिनुपर्ने हुन्छ, 500 रुपियाँ जम्बो हो।
भन्नु त मुख चिलाएको।
ल काट्ने खाने बाबु, एउटा 50 को दुईटा दिनु।
मुख त चिलाएको छ।
एमसिआई
किन जानु पऱ्यो त?
मामालाई जानुपर्ने।
मामालाई।
ए हसनपुरमा पनि आइसक्यो। यहाँ मेरो बाइक बन्दैछ।
भ्लग भन,
यहाँ आकाश दाई, दाई हेलो गरिदिनु त।
मेरो भ्लग बन्दैन अब कहाँ त्यो मेरो।
मेरो भ्लगमा स्वागत छ है आकाश दाई तपाईँलाई। यो चाहिँ यो गाडीको डिस्प्याट अगाडिको गएको छ, हामी चाहिँ बनाउँदैछौँ। अब हामी यहाँ बनाएपछि हामी लाग्छौँ साथीहरू। दाईको ग्यारेजमा के के छ त्यो पनि म देखाउँछु यता। हत्तगढीभित्र हुनुहुन्छ भने यहाँ हसनपुरमा आएर बनाउनु सक्नुहुन्छ है। यहाँ बाइकको सबै बनिन्छ। यो ग्यारेज चाहिँ यहाँ छ। ल ए तपाईँहरू पनि हिँड्दा यहाँ कुद्दा कुद्दै बाइक बिग्रियो भने यहाँ बनाउनु सक्नुहुन्छ। अहिले चाहिँ हामी देब्रे आइपुगिसक्यौँ।
ल साथीहरू, हामी चाहिँ हटगढी 4 शिला पुष्करिणीमा पनि आइसकेको छौँ। यहाँ चाहिँ एउटा ढुङ्गाले बच्चा पाउँदै गरेको छ अरे, हामी हेर्छौँ है त साथीहरू, आउनु। यहाँभित्र छ होइन। ल साथीहरू, हामी चाहिँ अब प्रवेश गर्दैछौँ यहाँभित्र। यहाँ चाहिँ पहिला यो केही थिएन, यहाँ बार्नु भएछ, यति चाहिँ संरक्षण गर्नुभएको रहेछ। अनि हेर्छौँ है त, कुन पो हो ढुङ्गा यो होइन, कुन पो हो? ए ल साथीहरू, यो चाहिँ सत्ययुगमा, सायद सत्ययुग नै होला, सत्ययुगमा नानी पाउँदै गरेको होला। यो कलीले भेटाएर नानी पाउँदै गरेको हो। यो चाहिँ नानी पाउनु सकेको छैन। यो चाहिँ सत्ययुगमा चाहिँ कलियुग लाग्दाखेरि चाहिँ यस्तो ढुङ्गा भएको भन्छन् यहाँको, यस्तो सुनेको मैले चाहिँ, के कति सत्य हो होइन। त्यही हो साथीहरू, हामी चाहिँ मेरो भाइ करण भाइ यहाँ हामी आइसकेको छौँ।
हेलो गाइस,
यहाँ अहिले चाहिँ यस्तो ढुङ्गाको टारबेर हाल्नु भएछ, संरक्षण अलिकति भएछ साथीहरू।
भेटभाट
फलाम ढुङ्गा पनि आइसक्यौँ। यो चाहिँ फलाम ढुङ्गा रहेको छ साथीहरू। जाडो पनि हल्का बढिरहेको छ अब। देखा त घरहरू यताउति, घरहरू घोरेटारतर्फ लाग्ने
यता सिनराङ, यता घोरेटार है।
साथीहरू। यहाँ पर देखिँदै गरेको चाहिँ घोरेटार बजार हो। हामी चाहिँ त्यहीँ जाँदैछौँ।
त्यसरी घुम्दै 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 चाहिँ गइन्छ है गाइस।
यहाँ पुगेर हामी देखाउँछौँ
हेलो गाइस,
देखाएँ। ल साथीहरू, हामी चाहिँ घोरेटार बजार पनि आइपुग्यौँ।
गेट
स्वागतम, घोरेटारले हामीलाई स्वागत गरिसक्यो। देखा त माथि
ऐतिहासिक हटगढी घोरेटार हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ है गाइस।
हामी चाहिँ घोरेटार पुगिसक्यौँ अहिले। हामी चाहिँ घोरेटार पुगिसक्यौँ। यस्तै छ है रोडहरू। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ घोरेटारमा पनि आइसक्यौँ। यो चाहिँ हाम्रो पालिका भवन भर्खर नयाँ नयाँ बनेको हो, यही साल सम्पन्न भएको होला। राम्रो बनाउनु भएछ यहाँ। यो चाहिँ भोज घोरेटार बजार रहेको छ साथीहरू, अहिले भर्खर बनेको रहेछ यो। हामी चाहिँ घोरेटार आइसक्यौँ। म चाहिँ घोरेटार आइसकेँ साथीहरू। यहाँ चाहिँ परो भ्याङ रहेको छ यता। हामी एकछिन अब यहाँ, अब डुल्छौँ, त्यसपछि हामी घर फर्किन्छौँ साथीहरू। यो ब्याकग्राउन्ड, यो हाम्रो पालिका नयाँ बनेको भवन हो, दामी बनाएछ। ल सिधा सिधा दिदी सन्चै हुनुहुन्छ? हामी चाहिँ घोरेटार बजार आइपुग्यौँ। मोटै हुनुहुन्न, अर्कै हुनुहुन्न? कहाँ जानुभयो? कहिले तालिमको लागि? ए यो चाहिँ हाम्रो सगरमाथा स्कुल। ल ल साथीहरू, हामी चाहिँ घोरटार बजार आइसकेको छौँ। घोडा हाम्रो घोडा हत्तागढीको घोडा रहेको छ। यो पुरानो पुरानो भइसकेको छ। अब त घोडा पनि बाँच्नु भएको छ। हाम्रो पालिकाले होला सायद यो। फोटो खिचौँ ल। चाहिँ हामी दाजुभाइ आएको छौँ। यहाँ पछाडि घोडा राखेको छ साथीहरू। तपाईँहरू पनि यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ है। अहिले यो घोरटारको सङ्खम चुली होटलमा पनि आइसकेको छु। यहाँ दाइ हुनुहुन्छ कि हुनुहुन्न? भाउजू नमस्ते। ओ दाजु नमस्कार है। के छ, सन्चै हुनुहुन्छ? ल यो चाहिँ हाम्रो दाइको पसल। भाउजू के छ नि तपाईँको हालखबर?
ठिक छ भाइ, कताबाट हौ?
Welcome गरेँ मेरो भ्लगमा।
धन्यवाद। कताबाट?
घरैदेखि। खोइ दाजु चाहिँ
दाजु तरै झर्नु भएको छ।
ल बुढोकै। ल यो चाहिँ सङ्खम चुली होटल घोरटारमा रहेको छ हाम्रो दाइको। तपाईँहरू पनि घोरटारमा आउनुहुन्छ भने यहाँ आएर बस्नु सक्नुहुन्छ। खाने बस्ने सब सुविधा छ है साथीहरू। के छ दाजु अनि हालखबर? ल ठिक छ। ल साथीहरू चाहिँ हामी चाहिँ सङ्खम चुली होटलमा यहाँ भाउजूले थुक्पामा तातो तातो सुप खानुपर्ने हुन्छ। ट्राई गरौँ है त कस्तो रहेछ। दामी रहेछ भाउजू, थुक्पा मिठो पकाउनु हुँदो रहेछ है।
मिठो हो, भोक मिठो होला भाइ कि थुक्पै मिठो हो त
होइन थुक्पै मिठो, भाउजूको हातै मिठो।
है?
ल साथीहरू तपाईँहरू पनि यहाँ होटल आउनुभयो भने सङ्खम चुलीमा थुक्पा खानुहोला। यो चाहिँ मिठो बनाउनु हुँदो रहेछ। भाउजू चिलो नुन।
नुन भाइ।
हजुर दामी दामी। साथीहरू हामी चाहिँ यहाँ माथि डाँडामा क्याम्प, आर्मी क्याम्प मुनि आइसकेको छौँ। यहाँ चाहिँ खाने पानी राखिदिनु भएको छ, चाउवा राखिदिनु भएको छ। यहाँ चाहिँ सफा मिठो पानी घैँटामा राखिदिनु भएको छ है। घैँटामा राखेको पानी नै मिठो। चाबी लगाइस्।
लगलगै। ल साथीहरू, हामी चाहिँ पर डाँडामा जाँदैछौँ। त्यहाँ डाँडादेखि चाहिँ मजाले तल घोरेटार बजार देखिन्छ साथीहरू। त्यही हेर्नु हिँडेको हामी चाहिँ यहाँ अलिकति हिँड्नुपर्छ, अलिकति हिँड्नुपर्छ। हामी चाहिँ यहाँ आइसक्यौँ। अब हामी यहाँदेखि घोरेटारको भ्यू हेर्छौँ साथीहरू। पारी पो दामी देखिँदो रहेछ।
होमटाङ हो क्या त?
ऊ त चाहिँ होमटाङ हो, यो त उता। ल साथीहरू, अब यहाँदेखि हामी भ्यू हेर्छौँ। ल साथीहरू, यो चाहिँ घोरेटार बजार हो। घोरेटार बजार चाहिँ यो देखिने गरेको स्कुल, अनि यता चाहिँ यो घरहरू राम्रो देखिँदैछ यहाँदेखि। यो साथीहरू ब्याकग्राउन्ड, तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। अलिक घाम लाग्यो नत्र राम्रो देखिन्थ्यो होला।